अहिले चाहिँ हामी कौशलटार आइसक्यौँ।
अब कति बेला पुग्छु मलाई थाहा छैन। म चाहिँ दक्षिणकाली चाहिँ एकचोटि मात्र गएको छु। अनि यहाँ पाँचजना, यहाँबाट पाँचजना जान लागेको। अनि मम्मी छ्यामा हामी चाहिँ गाडीमा जानु हो। अनि यहाँ चाहिँ बोजूहरूसँग छौँ हामीहरू। अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ। सो अब चाहिँ के कस्तो हुन्छ हेर्दै जानुहोस् होला। अनि म बाटोको कस्तो कस्तो बाटो, मतलब बाटोको क्लिपहरू पनि देखाउँछु। अनि त्यहाँदेखि चाहिँ भ्यूहरू त राम्रै देख्छ होला नि त। अनि चाहिँ म चाहिँ गएको छैन, म सानोमा गएको थिएँ, यादै छैन त्यति चाहिँ कस्तो होइन। अनि त्यही हो, सी you. Okay, see you है त, हेर्दै जानुहोस्, बाई बाई। यहाँबाट चाहिँ राम्रो भ्यू देखिरहेको छ है, तर मलाई चाहिँ अलिकति गाह्रो भयो। एउटा ठाउँ चाहिँ कुन हो भने चाहिँ नि त्यो काठमाडौँबाट हाम्रो ठाउँबाट पनि देख्छ, के अरे परदेखि के अरे छठमा निस्क्यो भने, हाम्रो घरदेखि छठमा निस्क्यो भने एउटा सानो नेपालको म्याप देख्छ, त्यहाँ माथि देख्छ। सो हामी चाहिँ अन the way छौँ। सो सी you, हेर्दै जानुहोस् होला है। हामी चाहिँ आइसक्यौँ भन्दा हुन्छ है, मेरो हात देखेछ। सो मलाई चाहिँ अलिक कस्तो गाह्रो गाह्रो भइरहेछ होइन।
ढिलो भएको होइन।
50 रुपियाँ छ हजुरसँग, पार्किङको पनि
50 रुपियाँ छैन, 500 छ, फिर्ता माग्नु। नानी चाहिँ यता छ होला।
50 दिन्छ नानी।
चान्चु नै छैन रहेछ। ल फिर्ता माग्नु भयो। चान्चु नै छैन, देऊ न।
सबैजनाले हिचकिरहेको छ।
चान्चुन छैन क्या।
मलाई चाहिँ गाह्रो भयो। हामी चाहिँ आइसक्यौँ। सो अहिले चाहिँ हामी दक्षिणकाली आइसक्यौँ। अब चाहिँ हामी लाइन बस्नुपर्ने हुन्छ।
लु भयो है।
अनि बोजूहरूले चाहिँ त्यहाँ लानु हुँदैछ हाम्रो बोजू। कस्तो जाडो रहेछ, हामीलाई थाहा नै थिएन यति जाडो भएको भए हामीहरू के बोकेर आउँछौँ नि। अहिले त्यस्तो छ है। हामी चाहिँ यहाँ मम्मीहरूलाई कुर्दा कुर्दा यहाँ हेर्नु न कस्तो चिसो छ नि। हामी चाहिँ अब लाइन बस्न लागेको यति लामो भइसक्यो। अघि आउँदाखेरि ऊ त्यति मात्र थियो लाइन, अहिले त यति लामो भइसक्यो। हजुरको खुट्टा देखाउँछ कस्तो भइसक्यो। धन्न मेरो सुरुवाल उठेर घाम आए पनि होइन नि यहाँसम्म त। ऊ ठ्याक्क आयो, खतरा भाले रहेछ त। मलाई सकसक लागिसक्यो। अहिले चाहिँ हाम्रो मम्मीहरू चाहिँ चोबा खोइ कता आइसक्नुभयो अरे, त्यो पनि थाहा छैन मलाई कता हो भनेर। हिलो हिलो लाग्यो, सब हिलो लाग्यो। आची अब चाहिँ हामी पूजा गर्नु जानु लागेको, बल्ल तल्ल मम्मीहरू आउनुभयो।
तिमीहरू अघि यहाँ सबै बोक्यो।
निर्मला छ्यामा म चाहिँ यहाँ छु। मेरो त भिडियो गरिदिने मान्छे नै भएन आफै।
नानी मेरो तिल जौ पनि बेला पनि आएर
त्यही हो। अब हाम्रो बोजू चाहिँ कहाँ तयार बनाउँदै हुनुहुन्थ्यो। फोटो खिच्दिनु?
नो फोटो प्लिज रे।
कसले? हाम्रो बोजू चाहिँ गायब भएर भर्खरै भेटेको, हामीलाई कुरेर बस्नु हुँदो रहेछ।
गएर
हेरेको छैन।
यहाँ बजीलाई मिलाइदिनु।
अब हामी फोटो खिचेर गर्छौँ। अनि अब हाम्रो बोजूले पूजा गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ। अनि यता तल चाहिँ नदेखाऊँ होला।
यहाँले त
हामी चाहिँ टिका सिका लगाएर नि पूजा सुजा गरेर पनि यहाँ बसिरहेको छौँ। हेर यहाँ नक्कली नक्कली मम्मी। सो त्यही हो होइन। अहिले चाहिँ यहाँ फोटोसुट चलिरहेको छ है त। सवाहरू फोटोसुट।
अब चाहिँ अब अलिक माथि गएर पनि फोटोसोटो खिचेर अनि घर जानुपर्ने हुन्छ। त्यही हो, यहाँ चाहिँ एकदम अघि हामी बिहान आउँदाखेरि चाहिँ भिड थिएन, तर अहिले चाहिँ एकदम भिड बढिसक्यो। त्यही हो, अहिले भेटौँला है त।
भिड भयो है।
प्रसादै प्रसाद हो हुन्छ। यहाँ हेर्नु न परेवा।
अँ
हेलो, आज म लड्दैछु, के गर्दैछु है त। अब चाहिँ हामी खाजा खान जान लागेको है त।
ओ आमाहरूलाई पसाउ न सासु खानु।
हिँड्दैछु मै। म चाहिँ यत्रो हिल्लाएर गरिरहेको छु। हजुर हस्, यहाँ चाहिँ पुरा त्यो के अरे हुन्छ नि, यहाँ चाहिँ कम्पिटिसन हुँदो रहेछ है पसल पसलको, कुन चाहिँमा मान्छे धेरै पस्ने, कुन चाहिँमा गर्ने भनेर यता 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 तातो तेलमा भन्दै यता यता।
ए ए हजुर, के खाने आउनु भएको रहेछ त नि। हामी पहिला उहाँकोमै त आएको नि। के खाने दिदी? के के खाने?
म त पुरी खान्छु।
आउनु त पर्ने परै जानुपर्छ रहेछ। हजुर यता आउन तिमी।
ऊ दाइलाई यता बोलाउनु
पहिला दाम सोध्नु भन्छ भक्का भक् भनेर मात्रै त हुँदैन।
यता
हात नमारौँ, खामै खानु मन लागेको कुराहरू।
त्यही त,
म चाहिँ खाएँ, मलाई यो टाढाको खानु लाग्यो।
पुरी त मेरो फेभरेट हो।
अर्को धर्म त त्यहाँभित्र पुरी अब अहिले थप्यो भने माग्छु ल।
चिया त अहिले चाहिँ हामीहरू खाजासाजा खाएर पनि घर हिँडेको। अब चाहिँ मम्मीहरू चाहिँ फेरि जानुभयो। अब उहाँहरू त ए कहिले आइपुग्नु हुने हो, टिकटक बनाउँदै फोटो खिच्दै आउनुहुने होला। त्यही हो, त्यहाँ त्यस्तो रहेछ है। म चाहिँ सानोमा आएको थिएँ, त्यसपछि आएको थिइनँ। सबजना यसरी बसिरहेको छु। मैले चाहिँ अघि बिहान गाह्रो भयो नि त, अनि त्यही भएर मैले चाहिँ अहिले चाहिँ झ्यालपट्टि बसेको। त्यही हो।
केही पनि छैन।
सो हामी चाहिँ अन the way छौँ है त, होइन? के अरे मेरो चाहिँ मोबाइलमा प्रब्लम आएर स्टोरेज फुल भएको भइगर्छ। अहिले कतिखेर हुन्छ थाहा छैन। मैले के के भएको जति सबै डिलिट गरिदिइसकेँ, त्यही पनि स्टोरेज फुल हुन्छ, के गर्नु। अब उता लाफिङ बुद्धको ऊ स्ट्याचु ठुलो छ, त्यो पनि म इलेक्सनमा देखाउँछु है त। सी you, हेर न फोहोरको थुप्रा। See you, bye bye. Shesh Narayan. ए के गर्नु नि,
एकादशीमा मेला लाग्छ।
त्यही हो। अब चाहिँ लाफिङ बुद्धको स्ट्याचु भएको ठाउँ आइपुग्यो होइन। म अहिले अब देखाइदिन्छु है त, पक्नुहोस् है त। अहिले जस्तो छ यता साइडमा छ क्या पर्छ होइन, पक्नुहोस् है त, पक्नुहोस् है। हाम्रो यस्तो जान्छ, यस्तो गाडी जान्छ अनि यसो देखिन्छ। अब देखिन्छ, खै देखिन्छ कि देखिँदैन हो। ऊ माथि पो रहेछ त, खै देखिएन त। ऊ अलिअलि छेका छेका चाहिँ देखिन्छ। यहाँदेखि त गयो, देखिएन। अहिले चाहिँ यस्तो खतरा छ यता चाहिँ। अनि त्यही हो, अब चाहिँ हामी चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ भ्यू चाहिँ अलिक राम्रो राम्रो देखिँदै रहेछ। म तिनीहरू क्याप्चर गरेर आउँछु है त। उता माथि कस्तो राम्रो क्या, उता टुप्पीमा त्यहाँ चाहिँ होटेल रे, ऊ त्यो कस्तो
गर्दैछौँ। यहाँ चाहिँ टिकटकहरू बनाउँदै हुनुहुन्छ। अनि त्यही हो, अब चाहिँ एकछिनमा भेटौँ है त। अब घर आएर अब यहाँ कामसाम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ ठुलो पानी पर्न लागेको जस्तो भइरहेछ। आमामा, म चाहिँ यता छु। आयो, यहाँ चाहिँ टिकटक चलिरहेको छ है त, अहिले गीत बज्छ, त्यही हो। Bye bye. वा वा, अनि हाम्रो घरमा रोज फलिरहेको छ, रोज। म चाहिँ अब हजुरलाई एउटा चिज देखाउँछु ल। यहाँ हेर्नुहोस्, मैले रोपेको स्नेक प्लान्ट होइन, यहाँबाट टुसा फलिरहेछ। अनि यो चाहिँ उहाँ बाहिर थियो, अनि त्यहाँबाट यहाँ अलिकति एउटा हाँगा सारेको, अनि यहाँ छ नयाँ प्लान्ट। त्यही हो आजको लागि चाहिँ अब यति नै। अनि thank you for watching my video, so keep watching. अनि त्यसपछि चाहिँ अब नेक्स्ट भिडियोमा भेटौँला सबैजनालाई। Bye bye.